दर्शकहरू नमस्कार, रंग खबरमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु एउटा जानकारी लिएर आएका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ आजको जानकारी। सरकार, नेता र कर्मचारीहरूलाई व्यङ्ग्य गरेर गायक पशुपती शर्माले गाएको लुट्न सके लुट कान्छा बोलको लोकप्रिय लोकगीत सरकार पक्षीय कार्यकर्ताको तीव्र आक्रोश र दबावपछि युट्युबबाट हटाइएको छ। गीत भाइरल भएपछि नेकपा सम्बद्ध कार्यकर्ताहरूले सामाजिक सञ्जालमा पशुपती शर्मा बहिष्कार अभियान पनि चलाएका थिए भने युवा संघ नेपाल नामको फेसबुक पेजबाट पनि उनी विरुद्ध धम्की दिएर वक्तव्य निकालिएको थियो। कार्यकर्ताहरूको आक्रोशबाट आत्तिएका पशुपती शर्माले शनिबार साँझ गीतमा प्रयोग भएका केही शब्दमा विवाद भएको भन्दै युट्युब पेजबाट गीत पनि हटाएका हुन्। शुक्रबार मात्र रिलिज भएको उक्त गीतमा प्रयोग भएका केही शब्दमा विवाद सिर्जना गरेकाले आफूले अहिले अपलोड भएको गीत हटाएर परिमार्जन गर्ने उनले बताएका छन्। शनिबार साँझ उनले गीत युट्युबबाट हटाएर फेसबुकमा लामो स्ट्याटस लेखेर आफ्नो उद्देश्य देशमा सुशासन कायम होस् भन्ने मात्र रहेको र कुनै राजनीतिक आग्रह र पूर्वाग्रह राखेर गीत नबनाएको समेत बताएका छन्। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मात्र थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पनि पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकाले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु, शर्माले भनेका छन्। उनको गीतमा ठूला नेताले भ्रष्टाचार गरे पनि कार्यकर्ताले बोल्न नसकेको, वाइट बडी खरिद गरेको भ्रष्टाचार सुनकाण्डका विषयमा पनि उनले सरकारलाई व्यङ्ग्य गरेका छन्। पशुपतिले सो गीत आफ्नो अकाउन्टबाट हटाए पनि गीतका फ्यानहरूले विभिन्न युट्युब पेजमा सो गीत अपलोड गरेर सेयर पनि गरिरहेका छन्। त्यस्तै फेसबुक र ट्विटरमा समेत यो गीत पुनः अपलोड र सेयर गर्ने अभियान नै चलाइएको छ। आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा शुभचिन्तकहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागितालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्यान थियो। मैले कुनै राजनीतिक आग्रह पूर्वाग्रह पालेर सो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल वा संस्थासँग मेरो कुनै पनि किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकाले जुन जुन शब्दमा असन्तुष्टि देखियो म त्यही शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तिहरू, मेरा अग्रज एवं समकालीन साथीहरूमा म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था वा विशेष कुनै दल वा समुदायलाई अप्ठ्यारो पर्न गएको खण्डमा म अन्तर्हृदयदेखि माफी माग्न चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु मात्र थियो र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु, अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको हुँ र अन्तमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी विरुद्ध आवाज उठाउन पाउनु मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद। पशुपती शर्मा। दर्शकहरू, तपाईहरुलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।